पैसा भेटाएको छ। 2500 रहेछ।
Hey everyone, welcome back to my channel. अनि आज चाहिँ फेरि पनि म र हाम्रो माइला बुवा चाहिँ काठमाडौँदेखि गोर्खासम्म जाँदैछौँ। सिधै गोर्खा जानुभन्दा अगाडि चाहिँ हामी सुरुमा एकचोटि हस्पिटल गयौँ, ENT हस्पिटलमा अलिकति काम थियो। अनि त्यताबाट त्यहाँ हुँदै फेरि यता आयो।
धरहरा धरहरा होइन, यो चाहिँ सेतो भ्यू टावरै भनेर सुने। धरहरा चाहिँ पहिलाको त्यो भूकम्प आउनुभन्दा अगाडिको त्यो धरहरा अरे। यो चाहिँ भ्यू टावर, सेतो टावर धरहरा हो यो। यो तलको यो तलको धरहरा हो। आहा, यतातिर चाहिँ पुरा पेन्टिङ खतरा गरेर रहेछ यो भित्रतिर। सर पालिन सिटी अब चाहिँ दामी भएछ यतातिर। यो चाहिँ रङ्गशाला भयो तर देखिएन।
अनि हामी हस्पिटलमा काम सकेपछि सिधै त्यहीँबाट यता डाइरेक्ट हामी कलङ्कीतिर आइयो।
यो चाहिँ नेपालको सुरुङ मार्ग यहाँ अन्त्य हुन्छ है, यहाँ आएर टुङ्गिने। यहाँ बन्दैछ, अब 1-2 वर्षपछि यो कामहरू सकिन्छ होला। अनि यो चाहिँ राम्रोसँग बनाइ भएको छैन, बन्ने क्रममा नै छ। यो चाहिँ हाम्रो गेटअप चाहिँ चेन्ज भइसकेको छ है। नसकिने रहेछ, एकदम जाडो हुँदो रहेछ। अर्कै ज्याकेट लगाएको छु, भित्र एउटा मैले ब्ल्याक ज्याकेट र त्यसमाथि यो एउटा ऱ्याङकोट छ, धुलो लास्ट धुलो उठ्ने रहेछ, त्यही भएर ऱ्याङकोट लगाएको छु माथि। अनि यता हाम्रो माइला पनि चेन्ज गर्दै हुनुहुन्छ। त्यस्तो छ यार पृथ्वी राजमार्ग।
अनि चट्ट लगाएर यहाँबाट सुरुङ मार्ग स्टार्ट हुन्छ। अघि माथि मैले देखाएको थिएँ, त्यहाँ गएर चाहिँ यहाँ टुङ्गिने हो, यहाँबाट चाहिँ स्टार्ट हुन्छ। यो कुनाको देखिरहनु भएको छ, यहाँबाट चाहिँ ठ्याक्कै बाहिर निस्किने रहेछ। अनि छेउमा नि एउटा छ, त्यहाँबाट चाहिँ ठ्याक्कै भित्र छिर्ने। हामी कलङ्की थाङकोट हुँदै सर र अगाडि बढ्यौँ। त्यतिकैमा हामीले बाटोमा पैसा भेटायौँ, तर भेटाएको चाहिँ हामीले खिच्न पाएनौँ।
हामीले चाहिँ जाँदा जाँदै पैसा भेटाएको छौँ। 2500 रहेछ। भेट्यो। हामीले अघि पैसा पाएको थियौँ, यो दाइहरूकै भनेको छौँ। हो कि होइन एकचोटि सोधौँ है। पैसा खसेछ कि छैन हेर्नु त, तपाईँको पैसा तपाईँको छ कि छैन? छैन? मेरो अमृतमान तामाङ छ हजुर। ओके, हस् हस् हुन्छ, ओके ओके ओके। त अघिको पैसा चाहिँ अघिकै दाइहरूको रहेछ। उहाँहरू नि तामाङै हुँदो रहेछ, चिन्तुपाल्चोकको अरे, उहाँहरू नि तामाङै हुनुहुँदो रहेछ। पैसा चाहिँ उहाँहरूलाई दियो है। त्यो चाहिँ भिडियो बनाउन चाहिँ पाएन, पैसा चाहिँ उहाँहरूलाई दियो। मैले चाहिँ फेरि त्यो पैसा झरेको नि देखाएको थिएन, माइला बुवाले देखाएको रहेछ, म चाहिँ पछाडि थिएँ त्यही भएर। हामी चाहिँ अब यहाँ राधिका होटेलमा आइपुगेको छौँ, हामी खाजा खाँदैछौँ। ओके, हाम्रो खाना आइसकेको छ। यो चाहिँ माछा मलेखुको माछा।
हामी खाना खाइसकेपछि फेरि सर र अघि बढ्यौँ। त्यतिकैमा हामीले बाटोमा मनोकामना जाने केबल कार देख्यौँ अनि हामी टिकट लिएर हामी मनोकामनातिर लाग्यौँ।
माइला बुवाले मनोकामना मन्दिर जाने टिकट लिँदै हुनुहुन्छ। टिकट आइसकेको छ अब होइन, अब हेरौँ कस्तो रहेछ, मनोकामना पनि घुम्दिउँ न त।
टिकट प्राइस चाहिँ मनोकामना र चन्द्रगिरीमा सेमै रहेछ।
आज यहाँ चाहिँ पुरा मान्छे भिडभाड रहन्छ, पुरा खाली नै रहेछ यता चाहिँ। हामी यताबाट छिर्नु पर्ने रहेछ। ल हेर्नुहोस् है गाइस, आज मजाले चढिन्छ, अघि ठिक छ। यता चाहिँ यहाँ आउँदो रहेछ है। है त हल्का छिर्नु भैया।
ल अब चढ्दैछ।
ओके, हामी चढ्दैछौँ है गाइस चाहिँ। हामी दुईजना मात्रै छैनौँ है, हामी माइला बुवा र म मात्रै आएको छ। यहाँ चाहिँ खाली रहेछ। हिजो चाहिँ उहाँ चन्द्रगिरीमा चाहिँ सायद स्याटरडे भएर नि होला मान्छे एकदम धेरै थियो। आज यहाँ चाहिँ एकदम खाली रहेछ। आज चाहिँ यो इयरफोन लगाएको छ, किन भन्दाखेरि हिजो चढेको थियौँ पुरा, यहाँ चढ्दा चाहिँ कान झ्याप्पै बन्द हुँदो रहेछ, केही नसुन्दो रहेछ। त्यही भएर आज चाहिँ सुरुमै इयरफोन लगाएको। यहाँबाट त्यहाँबाट चाहिँ यहाँ माथि टपमा पुग्नुलाई चाहिँ 15 मिनट होइन, 15 मिनट लाग्दो रहेछ, लाग्दो रहेछ होइन, लाग्छ अरे। अब कति लाग्दो रहेछ हेरौँ।
माथि जाँदै गर्दा यसरी बाहिरको दृश्यको भिडियोहरू लियौँ। हामीले अघि चढ्ने समयमा हामीले टाइम हेरेको थियौँ, ठ्याक्कै 14-15 मिनटमा माथि पुग्दो रहेछ। अनि त्यसपछि हामी त्यहाँ ओर्लिएर हामी फेरि माथितिर नै लाग्यौँ।
हामी माथि मनोकामना टेम्पलमा जाँदैछौँ। त्यो सर र खतरा रहेछ यार, रेस्टुरेन्ट रहेछ यतातिर। मान्छेहरू चाहिँ अघि आउँदा चाहिँ के भन्छ अरे धेरै थिएन, अब सब अगाडि नै आइसकेको रहेछ क्या हामीभन्दा। यहाँ चाहिँ पुरा भिडभाड छ एकदम। ए यहाँ चाहिँ मजाले फलेर रहेछ, चोर्न आउनु पर्ला जस्तो। अब
फाइनली हामी मनोकामना टेम्पलमा पुग्यौँ। अनि त्यसपछि त्यो एरियामा एकछिन घुम्यौँ। अनि जुन देखिरहनु भएको जुन टेम्पलको यो माथिको पहिलो भाग चाहिँ सब सुनले बनेको रहेछ।
टेम्पल घुमिसकेपछि चाहिँ यहाँ हामी लाइनमा बस्यौँ मजाले, 1 घन्टाको लाइन पछि चाहिँ हामी सरर हामी तल ओर्लियौँ।
यो केबुल कार चढ्दा चाहिँ कान चाहिँ बन्दै हुँदो रहेछ जे गर्दा पनि। ओके गाइज, आजको लागि यति नै गरौँ। Thank you for watching, see you next vlog. Okay, bye.